सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो, जसको कुनै बेस थिएन। ए फलाना ठाउँ भेट्यो न कसैसँग भेटघाट हुनु छ, त्यो बेला चलाइयो। र त्यही निराधार हल्ला र अफवाहलाई कसै कसैले चाहिँ के छ भन्दाखेरि मौका छोप्ने, मौका छोपेर पार्टीभित्र, अब पार्टी यहाँहरूलाई थाहा छँदैछ, पार्टी महाधिवेशनमा अगाडि बढिसकेको छ। यही ज्येष्ठको 28, 29, 30 गते वीरगञ्जमा, जनकपुरमा राष्ट्रिय महाधिवेशन हुँदैछ र राष्ट्रिय महाधिवेशनका प्रक्रियाहरू तीव्र गतिले अगाडि बढिरहेको बेलामा राजनीतिक रूपले वैचारिक कुराहरू भए महाधिवेशनमा पनि राख्न सकिन्छ, केन्द्रीय समितिमा पनि राख्न सकिन्छ, पार्टी सङ्गठनमा पनि राख्न सकिन्छ। तर पार्टी सङ्गठनभित्र, पार्टीभित्र कहिले पनि संस्थागत रूपले कुनै विवाद आएन, केन्द्रीय समितिमा पनि आएन, सैद्धान्तिक वैचारिक कुनै भिन्नता नभएको अवस्थामा चाहिँ के छ भन्दाखेरि एउटा केही व्यक्तिहरूले अत्यधिक महत्वाकांक्षी व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिहरूले चाहिँ के छ भने त्यो हल्ला चलिरहेको मौकामा अनि त्यसको फाइदा चाहिँ उठाउने गरी पार्टी फुटाएको घोषणा गरे र लगेर निर्वाचन आयोगमा पार्टी दर्ता भयो भन्ने समाचार आयो। र त्यो हेर्दाखेरि त्यो पार्टी निर्वाचन सम्बन्धित ऐन, राजनीतिक दल सम्बन्धित ऐन को विपरीत ऐनै न ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐनै ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको। सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो।